एभ्रिवान, आज चाहिँ हामी रोटी बनाउन लागेको छौँ, सेलरोटी। अनि हाम्रो मसला, यो मसला हो।
ए उयो भएर हौ त्यो थोरै।
अनि पिस्नु भएको छ दादाले ब्लेन्डरमा। अनि यहाँ छ यो मसलाहरू लगाएर अब म चाहिँ यसलाई पुरै, तपाईँहरूलाई थाहा भइगयो साथीहरू, यहाँनिर फोन झरे पनि के गर्नु अब। हामी चाहिँ दुईजना मिलेर यहाँनिर बिहानको कति बजी दादा अहिले 4:30 नि, बिहानको 4:30मा रोटी गुन्दैछौँ है। मलाई चाहिँ पहिलाकै याद आयो कि पहिला पहिला आमाले चाहिँ राधा रातमा बनाउनुहुन्थ्यो।
भयो।
अलिक बाक्लो छ,
यति खोसेर भरे पानी हाल्दा हुन्छ।
पिठो हाल्नुपर्छ नि त नि।
कुन पिठो हो? टङ टङ पारेर काट्नुहुन्छ रहेछ नि है। क्या टङ पारेर?
खतरा हो मेरो बुढा, खतरा हो। अब यसलाई म्यारिनेट गरेर राख्नुपर्छ है।
डायमन्ड खाने?
मुटु
डायमन्ड हौ।
नै
तिमीले डायमन्ड मन परेन?
मनपर्छ। खोइ डायमन्ड कुन हो? यो त डायमन्डै हटाउँदो रहेछ नि यहाँको त।
छैन डायमन्डै।
यसलाई पुरा रातो बनाएर तार्नुपर्छ कि, अनि त्यहाँदेखि पकाउनुपर्छ। हाई साथीहरू, आज चाहिँ यहाँनिर सेलरोटीको लागि पिठो गुन्दै हुनुहुन्छ। बुनिसक्नु भएको, फेरि मिलाउँदै हुनुहुन्छ। चाहिँ अचारको लागि यहाँ रेडी भइसकेको छ होइन।
अनि यहाँ चाहिँ उयो छ, यहाँ चाहिँ छ आलु, यहाँ पनि छ उयो, यहाँ पनि छ।
अनि यहाँनिर गाजर र मुला। यहाँ चाहिँ हामीले चिकन तारेर राखेको छौँ होइन। अनि यसलाई मजाले म्यारिनेट गरेर तारेको छौँ। यसलाई चाहिँ राख्ने एकछिन। सेलरोटी राख्नको लागि यहाँनिर रेडी गरिराखेको छौँ। टिस्यु पेपर हो। अनि यहाँ पत्रिका कहाँबाट पाउनु। अनि यहाँनिर तेल र अब चाहिँ रेडी भयो, ठ्याक्कै रेडी भयो। अब चाहिँ सक्नुहुन्छ, यसरी बनाउनुहुन्छ मेरो हस्बेन्डले चाहिँ सेलरोटी। यो चाहिँ फर्स्ट एटेम्प्ट है, फर्स्ट ट्राई नै यस्तो भयो।
यो कस्तो हुन्छ?
हेर्नु न साथीहरू, यहाँनिर उयो झिर नभएर झिर चाहिन्थ्यो, अब झिर छैन, के गर्ने, पनिरले गर्दैछु हामी।
पल्टो पल्टो
आज चाहिँ हाम्रो काँडेदार भएको, अस्ति चाहिँ काँडेदार भएको थिएन, आज चाहिँ अलिक काँडा काँडा निस्क्यो। वाउ, यो हो नि त हामीले बनाउनु खोजेको चाहिँ। हाम्रो सेलरोटी होइन, यो चाहिँ मेरो झिर हो। अनि आमा यहाँ हेर्नु, मेरो झिर हाँस्नुहुन्छ। यो चाहिँ नि चपस्टिक हो।
उल्टो उल्टो।
अब यसलाई म हल्का गरेर उल्टाउँछु, मेरो हात पोल्छ भने यो चाहिँ नि उहाँले बनाउनु भएको, उहाँ हो मास्टर सेफ रोटीको।
कसले बनाएको रोटी चाहिँ? उहाँले बनाएको।
तर म पनि सिक्दैछु, मैले पनि ट्रेनिङ लिँदैछु। हेर्नु साथीहरू, मेरो बुढाको कला यत्तिको चाहिँ हुनुपर्छ है। यो चाहिँ मेरो बुढाले सक्नुहुन्छ। अब चाहिँ मासु पकाउनु लागेको मैले होइन।
खैदिएको त
होइन, मैले खाइसकेँ,
खुवाइसक्यो त अङ्कललाई।
होइन,
मुखमा अट्दैन होला फेरि।
सबैलाई खुवाइदिनु तपाईँले।
ल सबैलाई खुवाइदिनु।
चक्कु भएन नि त यार।
यो त यो
ल तर पत्र अलिअलि खुवाइदिनु न, अनि अलिसबाट बाँडेर खानुहुन्छ।
ल भाइले
ल म त सानो, ल धन्यवाद दाइ।
सानो है लास्टमा फेरि दाइलाई चाहिँ खुवाइदिनु।
होइन होइन ठिक छ,
हो त है, हामी खुवाइदिनु पर्ने हो त खास।
दाइलाई खुवाइदिने नि सुरुमा, अनि पो हामी खाने हो त।
होइन
भिडियो काटिदिनु न।
सबै। हजुरलाई नि खुवाइदिनु पर्यो।
अलि यता आऊ त साह्रै यता आउन।
चम्चाले कम कम गरेर दाजुलाई
के आउनु भयो दुईजनालाई?
भाउजूलाई
सबै केक खाएर दुईजना मात्र आउँछ क्या।
सबै
ए झऱ्यो।
भिडियो के के भयो के के भयो गोरी हुन्छ भनेर क्या
ल भिडियो खिचिरहेको छ नि दाइले।
तपाईँहरूको गालामा दलिदिएको खाइदियो अब के।
अहिले त खाइदियो।
तेजलाई तेज
होइन म खान्छु अहिले, खान्छु।
भाइ खाम न यो अब ल
तपाईँले तपाईँहरूको यसो भिडियो बनाउनु पऱ्यो नि त यार।
हिजो त त्यो फोटो
खाम न यो खाम न
ल
ल हो झरो त हौ
ल धन्यवाद।
ल। त्यसो खोइ बक्स ल्याएको थियो त मैले, कहाँ राखेको बक्स?
तर केक त तर कति मिठो हुँदो है।
मैले ब्ल्याक फरेस्ट लिएर आएको।
ब्ल्याक फरेस्ट तर अर्कै टाइपको रहेछ, मिठो खालको रहेछ।
मिठो खालको रहेछ।
अँ ब्ल्याक फरेस्ट त नर्मल ब्ल्याक फरेस्ट राम्रो हुन मिठो लाग्दैन
तपाईँले थाहा छ मैले यहाँ कतारमा चाहिँ
है यो हो कुन चाहिँ हो,
मलाई।
हामीलाई ल्याइदिनुहुन्छ कि जहिले केक मिठो हुँदैन हौ त्यो केक।
नर्मल मिडियम हो कि हाई क्वालिटीको?
हाई क्वालिटीको हो साँच्ची हो नि, कति मिठो।
यो मिठो खालको नेपालको जस्तो फ्लेभर आयो मलाई त यो।
भाउजू स्टप गरिदिउँ
हुन्छ
ल है।
है फोटो खिचेन त,
बिचै भिडियो भिडियो हेर्दा
भिडियो न भिडियो।
फोटो खिचिदिउँ न।
तपाईँले झन् भइरहेको होला।
बेलुका फोटो खिचेर होला कति राम्रो आएको। सेलरोटी चाखु
तर चिसो भइसक्यो होला।
केही छैन भन्दा। कसले दादाले बनाएको सेलरोटी?
दादै हो नि सेलरोटीमा त। तर सबै
कसले बनाउनु भएको यो?
दाइले।
यस्तो गर्नु चाहिँ दादाको नि, अरू सबै काम मेरो हो नि फेरि।
छोरा मान्छे भएर यस्तो दामी बनाउँदो रहेछ त यार।
अनि सन्दीप र तेजलाई पनि सिकाइदिनु।
हेर सञ्जित, ए सन्दीप
लौ
सारा दिदी
तिमीलाई डेली कसले भात खुवाउँछ अहिले? जहिले मैले पकाउने।
यो महिनाभरि मात्र होइन अलिसा? हजुर।
जस्तो जे हुँदा नि मलाई पढ्दाखेरि त मैले अनि
यताबाट कस्तो राम्रो भिडियो आउँदो रहेछ हौ, लाइट परेर नि।
ओ लाइट भयो
अचार होइन यहाँ मोमो पनि छ। मोमो किन हाल्नु
भाउजू त्यो लाइट अफ गर्नु भयो।
होइन म त्यसमै राख्दिनँ न, भाँडामै, त्यही भाँडामै, त्यो भाँडा छ त
दिदी
होइन?
पुग्छ त नि।
हाल्नु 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 केही हुन्न।
यस्तो गर्नु भाँडामा।
मिठो म
मैले नि भनेको त अनि बोकौँ भनेर।
मैले बोको भन्दा भाइले